बिश्वप्रसिद्ध dancing reality show Dancing with the स्टार्सको नेपाली संस्करण डान्सिङ विथ the stars नेपालको प्रसारण असोज 2 गतेबाट हिमालयन टेलिभिजनमा हुने भएको छ। त्यसपछि हरेक शुक्रबार र शनिबार बेलुका 8 बजे यो सो प्रसारण हुनेछ। हिमालयन टेलिभिजनले लकडाउन अगाडि नै घोषणा गरे पनि महामारीका कारण यो सो प्रसारण हुन सकेको थिएन। भारतमा झलक दिखलाजा नामले प्रसारण हुने यो कार्यक्रम नेपाली दर्शकमाझ समेत लोकप्रिय छ। यो कार्यक्रममा 12 जना स्टार कलाकारहरूले एक एकजना प्रोफेसनल डान्सर अर्थात् कोरियोग्राफरसँग जोडी बाँधेर नृत्य प्रतिस्पर्धा गर्नेछन्। हरेक साता हुने भोटिङ अनि जजको मार्क्सको आधारमा एलिमिनेसन हुनेछ। डान्सिङ विथ the स्टार्सको पहिलो सिजनमा लोक गायिका ज्योति मगर, त्यसैगरी नेपाल आइडलको पहिलो विजेता बुद्ध लामा, त्यसैगरी फुलन्देकी आमाको रूपमा चर्चित हास्य कलाकार उमेश राई, फेसन कोरियोग्राफर प्रशान्त ताम्राकार सहभागी हुँदैछन्। त्यसैगरी फुटबलका पूर्व कप्तान हरि खड्का, मोडल एवं अभिनेत्री रक्षा श्रेष्ठ, त्यसैगरी नायिका सुमी मोक्तान, ब्लाइन्ड रक्स गायिका सृष्टि केसी, मधेसकी चर्चित नायिका पूजा ठाकुर पनि प्रतिस्पर्धा पर्देका रूपमा सहभागी हुँदैछन्। टिकटक ट्विनका रूपमा परिचित स्टार दिपा र दमयन्ता, त्यसैगरी लोकप्रिय बाल नृत्य कलाकार देवयान्सी वैदवार स्टार प्रतिस्पर्धीका रूपमा सहभागी हुनेछन्। यी सबै सेलिब्रेटीहरूलाई एक एकजना कोरियोग्राफरहरूले साथ दिनेछन्। यो रियालिटी सोमा निर्णायकका रूपमा नायिका गौरी मल्ल, त्यसैगरी कोरियोग्राफर तथा निर्देशक रेनसा बान्तेवा राई, त्यसैगरी नायक दिलीप रायमाझी रहनेछन्। त्यसैगरी हरेक हप्ता एक एकजना गेस्ट जजका रूपमा पनि सामेल हुने अनुमान गर्न सकिन्छ। शुक्रबार हुने प्रिमियर सोमा महानायक राजेश हमाल अतिथिका रूपमा उपस्थित हुने भएका छन्। एकपछि अर्को सिङ्गिङ रियालिटी सो सफलतापूर्वक सम्पन्न हुँदा डान्सको सो पनि नेपाली दर्शकले हेर्न चाहेका थिए। त्यसमा पनि सेलिब्रेटीहरूको डान्सिङ रियालिटी सो भएकाले पनि दर्शकमा यो सोलाई लिएर निकै नै उत्सुकता देखिएको छ। डान्स, ग्ल्यामर, इमोसन, ह्युमर अनि कम्पिटिसनको फ्युजन रहने डान्सिङ विथ the स्टार्सलाई कमेडियन सुमन कार्की अनि 2010 की मिस नेपाल सदीक्षा श्रेष्ठले होस्ट गर्नेछिन्। लकडाउनको बेला घरमै थुनिन बाध्य नेपाली दर्शकका लागि मनोरञ्जनको पूर्ण प्याकेजको रूपमा रहेको यो रियालिटी सोको विजेताले कुल 20 लाख नगद र अन्य पुरस्कार समेत प्राप्त गर्नेछ। यस सोसँग सम्बन्धित हरेक जानकारी लिएर हामी उपस्थित हुने नै छौँ। हामीसँगै रहनुहोला अनि एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।